यी हुन् एरिक लिडेल। यिनी परिचित धावक, खेलाडी साथै मिसनरी थिए। 16 जनवरी १९०२ मा यिनको जन्म चीनमा भएको थियो। यिनी अन्तर्राष्ट्रिय जगतमा निकै परिचित खेलाडी थिए। ख्रीष्टाब्द १९२४ मा फ्रान्सको राजधानी पेरिसमा आयोजित ग्रीष्म ओलम्पिक्समा तिनले १०० मिटरको दौड दौडन इन्कार गरे। कारण यही थियो कि उक्त दिन आइतबार परेको थियो, जुन दिन पश्चिमी जगतमा ख्रिस्टियनहरू सामूहिक आराधनाको लागि मण्डलीमा भेला हुन्छ। विकल्पको रूपमा तिनले ४०० मिटर दौड प्रतियोगिताको लागि आफ्नो नाउँ दर्ता गरे। दौडनुभन्दा केही समय अघि एकजना अमेरिकनले तिनको हातमा एउटा कागजको टुक्रा थमाइदिए जसमा पहिलो शमूएल २:३० का अंशहरू लेखिएका थिए। मलाई आदर गर्नेलाई म आदर गर्नेछु भनेर त्यहाँ लेखिएको छ। त्यस वचनलाई आफ्नो हातमा लिएर एरिक दौडे। तिनले स्वर्ण पदक मात्रै जितेनन्, तर ४७.६ सेकेन्डमा दौड पुरा गरी विश्व कीर्तिमान पनि रचे। तिनको दौडको योजनालाई तिनले यसरी व्याख्या गरेका थिए। ४०० मिटर दौडमा मैले हात पारेको सफलताको रहस्य यही हो कि पहिलो २०० मिटर मैले जतिसक्दो चाँडो दौडे, त्यसपछि दोस्रो २०० मिटर परमेश्वरको सहायताद्वारा मैले झनै बेसी दौडे। १०० मिटर दौडमा भाग नलिएकोले कतिले तिनलाई सन्काहा भने, तर अरूहरू तिनको दृढ विश्वास देखेर प्रेरित भए। तिनको निर्णयले तिनका सहकर्मीहरूलाई मात्र प्रभाव पारेन, तर वर्षौंपछि ओस्कार पुरस्कार जित्न सफल अग्निका रथहरू नामक चलचित्रले तिनको कथा बतायो, जसले पछिल्लो पुस्तालाई इमान्दार जीवन जिउन प्रेरणा दिएको थियो।